Hi everyone, welcome back to my मम्मीको channel. New day new vlog लिएर आइसकेँ म हजुरहरूको सामु। हाई एभ्रिवान, नमस्ते, गोर लाग्छु and welcome back to my YouTube channel. New day new vlog लिएर आइसकेँ हजुरहरूको सामु। होप हजुर अनि हजुरको नानी बाबुहरू सन्चै हुनुहुन्छ होला। म ब्रायनको मामु अनि ब्रायन दुईजनै सन्चै छौँ, त्यही भएर मैले चाहिँ भ्लग कन्टिन्यू गरिरहेको छु अहिलेसम्म। मेरो यो घाँटीको घाउलाई लिएर कतिजनाले सोधिराख्नु भएको थियो, निको भयो कि भएन सिस्टर भनेर। मेरो चाहिँ अहिले यो पाप्रा उक्किन थालेको छ। अब त निको भइसक्यो, दुख्न चाहिँ दुखेको छैन, तर यो डाम बस्ने पो हो कि कस्तो है, यो ठ्याक्कै घाँटीमै भएर कतिजनाले चाहिँ कस्तो भन्ने, तर जे भने पनि मलाई चाहिँ त्यस्तो केही लाग्दैन। कस्तो अर्कै सोचिहाल्ने क्या यहाँ घाँटीमा डाम हुने बित्तिकै तरहरू। घाम ताप्नु जानु पर्दैन बाहिर आँगनमा? हँ? घाम ताप्ने है, आँगनमै आइसक्यो घाम त। ल जाउँ ताप्न। ल बुबिज खाएर, बुबिज खाएर अनि वर्क गर्नुपर्छ घाममा बसेर। हस् हस्। आधी घन्टा लगाएर फर्मुला मिल्क खुवाउन खोजेको है, मान्दै नमानेको। अनि ब्रेस्ट मिल्क चाहिँ मजाले खाएर सुतिसक्यो। कस्तो खालको बानी परेको छ नि, खालि बुबिज, खालि बुबिज मात्र। हँ, त्यो फर्मुला त अब के गर्नु, 60 ml मात्र बनाइदिएको थिएँ, त्यो पनि खाइसक्दैन। कति 10 ml जति मात्र खायो, मान्दै नमानेको, फुत फुत फ्याँकिदिने। अब यो मिमीले खान्छ उब्रेको, मिमीकै लागि किन्दै जस्तो भएको छ। मैले चाहिँ स्टार्टिङदेखि नै एउटा मात्र ब्रेस्ट पम्प गरेर होला, एकतिरबाट मात्र मिल्क आउँछ, अर्कोतिरबाट आउँदै आउँदैन। त्यही भएर एउटा ठुलो एउटा सानो छ। मेरो फिगर बिग्रे मलाई त्यो मतलब भएको थिएन, वास्ता भएको थिएन, तर यो चेस्ट चाहिँ बिग्रिँदा अलिक लुगा लगाउँदा पनि गाह्रो हुन्छ नि त, मिल्दैन। त्यो चाहिँ अब कसरी मिलाउनु होला। अर्कोतिरको मान्दै मान्दैन खान, एकतिरको मात्र खाएको छ, खाएको छ, खालि एकतिरबाटै मात्र आउँछ फेरि मिल्क पनि। I love you pineapple, मेरो छोरो, मेरो मुटु, मेरो प्रिय, मेरो सबै थोक, मेरो छोरो, मेरो संसार, मेरो संसार हो, मेरो पुकुलो, मेरो छोरो। हजुर। मेरो छोरो चाहिँ 5 मिनट अगाडि नै उठेर यहाँ खेलेको खेलेछ, म हेरिरहेको छु ढोकामा बसेर। के गर्दैछ मेरो छोरा, रुन्छ कि रुँदैन भनेर म हेरेर बसेको थिएँ क्या ढोकामा। हेर्नु नि, मेरो आवाज सुन्ने बित्तिकै सुरु भयो मलाई बोक्नु भनेको। अघि नै गुड मर्निङ भनिसकेको पाइनएप्पललाई, भर्खर खाएर सुतेको थियो, 1 घन्टा त भयो सुतेको। ओ पाइनएप्पल, कति छिटो उठेको? अँ, कति छिटो उठेको मेरो पाइनएप्पल। ऊ चाहिँ आउने बित्तिकै आफ्नै बेडमा सुतिहालेको छ। हजुर पाइनएप्पल, हँ? जिउ तन्काउँदैछ। ल ल, फेरि मेरो ब्रेकफास्ट रेडी छ कि छैन भन्दैछ छोरोले। ब्रेकफास्ट त रेडी छैन, अघि भर्खर त खाएको। अब फर्मुला खाने हस्, फर्मुला, फर्मुला खाने मान्दैन, फर्मुला खाने। मुला छोरो, मेरो मुला छोरो। बोक्नु भनेको म त बोक्दिनँ है, यति छिटो छिटो बढ्ने मान्छेलाई त म त बोक्दिनँ, म त सक्दिनँ बोक्न। कति छिटो छिटो बढेको, बिस्तारै बढ्नु पर्दैन? भर्खर हिजो अस्ति भर्खर जन्मेको बच्चा। हम साथ साथ हे यदि बाउ भएको भए, अहिले त हामी आमा छोरा मिमी हे। बोक्नु भनेको हेर हेर, बोक्नु भनेको। बोक्दिनँ जाऊ, किन छिटो छिटो बढेको? छिटो छिटो बढ्ने मान्छेलाई त म बोक्दिनँ। हिजो अस्ति भर्खर जन्मेको बच्चा कति छिटो छिटो बढेको। छिटो छिटो बढ्ने हो, बिस्तारै बढ्नु पर्दैन? बोक्नु भनेको हेर त, फकाउने भइसक्यो हौ, जन्मेर पनि फकाउने भइसक्यो। अबको कति 5-6 महिनामा बोल्ने हुन्छ झन्, आमा मामु कि मामु, मामु कि मामु भनेर त मलाई त मायाले त बोलाउने रहेछ छोरोले। छिट्टै छिट्टै मामु मामु भन्छु भन। कुकी झा, कुकी झा, कुकी झा, झा हो झा भन्छु। कुकी झा, कति माया गर्छु भनिदेऊ त। यति धेरै, यति धेरै हो। आमा, नि त मेरो पाइनएप्पल। घाम ताप्दै ड्याडीसँग भिडियो कलमा बोल्दै मेरो छोरो त निदाइसक्यो गाइस, हेर्नु त कस्तो मजाले निदाएको। मेरो मम्मी वेटिङमा छ, वेटिङमा छ ब्रेकफास्ट खानलाई। सँगै खाने अरे नि त, मैले उसलाई दिइसकेको छु कि माथि, मलाई वेट गरेर बसिरहेको छ। अब छोरालाई सुताइदिन्छु अनि दुईजना मिलेर खाने हो। ल जाउँ मिमी, माथि जाउँ, एक्लै खाँदा हुँदैन, पर्खिनुपर्छ मलाई। जाउँ। ब्रायन सुत है, कस्तो मजाले सुतेको हेर्नुहोस् त, मेरो छोरो सुतेको, मेरो पुक्कुले। अब छोरी भएको भए मेरो छोरी भन्नुहुन्थ्यो, के गर्नु छोरा जन्मिएको छ, छोरा भन्ने हो, छोरो छोरो छोरो। हस्बेन्ड र मलाई चाहिँ छोरीको एकदमै धेरै रहर थियो, तर के गर्नु छोरा जन्मियो। छोरा जन्मे पनि कस्तो क्या छोरीको अनुहार लिएर जन्मिएको, ठ्याक्कै मामु जस्तै। सुत्दाखेरि मामु जस्तो देखिन्छ, उठ्दाखेरि चाहिँ ठ्याक्कै ड्याडी जस्तो, दुईजनाकै मिक्समा कस्तो छोरी जस्तो देखिने। अहिले छोरी भएको भए मेरो छोरी, मेरो पुकुली, मेरो नक्कली भन्नुहुन्थ्यो, कस्तो राम्ररी देखिएको भन्नुहुन्थ्यो। के गर्नु, नेक्स्ट टाइम अब हेरौँ। कस्तो मजाले सुतेको। टिकटक बनाउँछु बनाउँछु भन्छु छोरासँग, तर बिर्सिहाल्छु। आज चाहिँ मेरो हस्बेन्डले सम्झाइदिनु भयो, टिकटक बनाउनु पर्दैन, म हेर्छु नि टिकटक बनाएको आमा छोराको, आमा छोरा टिकटक बनाउँदा हुँदैन, बनाउनु भन्नुहुन्छ। अनि आज चाहिँ एक दुईवटा बनाइदिइहालेको छु। मेरो हस्बेन्डलाई कहिले आम कहिले आम नेपाल छोरासँग खेल्न हतार भइसकेको छ। ड्याडी छिट्टै आउनुहुन्छ मेरो छोरो। अनि फ्यामिली टिकटक बनाउने, फ्यामिली भ्लग बनाउने। मलाई चाहिँ पहिल्यैदेखि छोरीको एकदमै धेरै रहर, किनभने मेरो त दिदीबहिनी पनि छैन, मेरो हस्बेन्डको पनि छैन। मैले यो कुरा अगाडिको भ्लगमा पनि भनिसकेको छु, फेरि पनि भन्दैछु, एकदमै धेरै छोरीको रहर दुईजनालाई नै। त्यही भएर पनि मैले चाहिँ छोरा छ कि छोरी छ भनेर मैले चेकअप गराएको थिएँ क्लिनिकमा गएर। हस्पिटलमा त इलिगल हो नि त, यो क्राइम हो, त्यही भएर हस्पिटलमा त भनेन। अनि मैले चाहिँ क्लिनिकमा गएर सुनेको हेरेर क्लिनिकमा गएर छोरा छ कि छोरी, नत्र त मैले त छोरी हुन्छ भनेर मेरो छोरी मेरो पुकुली भनेर प्र्याक्टिस गर्थेँ। अनि तपाईँको त छोरा छ भनेर भन्दाखेरि अनि मैले त्यही दिनबाट गाडीमा फर्किँदाखेरि छोरा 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 मेरो छोरा मेरो छोरा भन्दै प्र्याक्टिस गर्दै आएको। यो प्रेग्नेन्सी टाइमभरिमा मैले मेरो छोरा मेरो छोरा भन्दै प्र्याक्टिस गर्दा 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 अहिले मेरो मुखमै झुन्डेको छ मेरो छोरा मेरो छोरा। रुन्छ हाँसेर त निन्द्रामै। मेरो हस्बेन्ड चाहिँ बच्चा पाउनुभन्दा अगाडि ठिक्क आइपुग्छु भनेर भन्नुभएको थियो नि त, त्यही भएर मैले आउटफिटहरू मगाउनलाई जेन्डर थाहा पाउन खोजेको। यदि छोरा भयो भने छोराको टन्नै आउटफिट मगाउँछु एक वर्षभरिलाई पुग्ने, अनि यदि छोरी भयो भने छोरीको क्युट क्युट आउटफिटहरू मगाउँछु। त्यो सोचेर मैले जेन्डर थाहा पाउन खोजेको। प्रेग्नेन्सी टाइममा बच्चाहरूको फोटो हेऱ्यो भने त्यस्तै बच्चा जन्मिन्छ भनेर भन्नुहुन्थ्यो मेरो हजुरआमाले। मैले चाहिँ प्रेग्नेन्सी ट्र्याकर एप हेरेको हेरे गर्थेँ, हेरेको हेरे गर्थेँ क्या, ठ्याक्कै त्यो एपको जस्तो मेरो बेबी छ। हेर्नुहोस् त, म त छक्क परेको। एकदमै धेरै चलाएको चलाइ गर्थेँ क्या, दिनमा 100 पल्ट ओपन गर्थेँ होला त्यो एप। ठ्याक्कै त्यो एपको जस्तो बेबी भएको क्या मेरो छोरा त, ठ्याक्कै ए टु जेड डिट्टु क्या। त्यो एपमा देखाउँछ नि त कति कति विक्स भयो भनेर, सबै थोक यो यो डेभलप भयो यति विक्समा। त्यो एप म दिनमा कतिपल्ट खोलेको खोलेको थिएँ, ठ्याक्कै त्यो एप जस्तो मेरो छोरो जन्मेको। म त मसँगैको प्रेग्नेन्ट हुने कतिजना सिस्टरहरूको चाहिँ मिसक्यारेज भयो भन्ने खबर सुने, त्यो चाहिँ कस्तो नराम्रो लागेर आयो। बाहिरको मान्छेको त कुरै छोडो, आफ्नै घरभित्रको मान्छेहरूले कति कुरा भन्नुभयो होला, अलक्षिणी बच्चा खायो यस्तो त्यस्तो भनेर। त्यो त म इमेजिन पनि गर्न सक्दिनँ उहाँहरूको पीडा, किनभने अब मेरो बच्चा जन्मिएर यत्रो भइसक्यो, उहाँहरूको कोख रित्तै हेर्दाखेरि त कस्तो चसक्क हुने कि अब यसले केयर गरेन, जे पायो त्यही खायो, त्यही भएर मिसक्यारेज भयो, अलक्षिणी के के भन्नुहुन्छ होला। मैले सुनेको छु कतिजनाको त्यस्तै त्यस्तै भनेको। मलाई चाहिँ लाग्दैन आमाको लापरवाहीले गर्दाखेरि मिसक्यारेज हुन्छ भनेर। मैले पनि मेरो प्रेग्नेन्सी टाइममा कति थोक खाएको थिएँ है, नखानु हुनेहरू चिज कति खाएँ खाएँ। अनि यो मेरो ब्लड प्रेसर एकदमै लो, ढलेको ढले गर्थेँ। सिडीबाट एकपल्ट लडेको पनि थिएँ। अनि मर्निङ वाक इभिनिङ वाक जाँदाखेरि कुनै कुनै दिन यत्तिकै लडिदिइरहेको हुन्थेँ। त्यही पनि मेरो बच्चालाई चाहिँ केही पनि भएन, मेडिसिन पनि खाएकै हो मैले प्रेग्नेन्सी टाइममा। हेर्नुहोस् त मेरो छोरो यस्तो हेल्दी छ।
त्यही भएर मलाई चाहिँ लाग्दैन यो चाहिँ आमाको लापरवाहीले गर्दाखेरि मिसक्यारेज हुने भनेर। होला, कुनै कुनै केसमा हामी छोरी मान्छेकै कारणले मिसक्यारेज हुनसक्छ, तर 99% चाहिँ यही बच्चामै केही डिफेक्ट भएर, बच्चा मजाले डेभलप नभएर त्यो कारणले मिसक्यारेज हुन्छ जस्तो लाग्छ मलाई। म भगवान्सँग प्रार्थना गर्छु कि उहाँहरूको लाइफमा बच्चाको छिट्टै आगमन होस्, उहाँहरूको लाइफ खुसी नै खुसीले भरियोस्।